2081 जेठ 27 गते बिहान विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस अगाडि आगजनी र तोडफोडको नाङ्गो प्रदर्शन भयो। नेपाल विद्यार्थी संघका कार्यकर्ताले प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर सुरेन्द्र अधिकारी चढेको गाडीमा पेट्रोल छर्किएर जलाए। त्यही दिन कञ्चनजङ्घा पार्टी प्यालेस अगाडि विद्युत प्राधिकरणका 5वटा सवारी साधन तोडफोड गरेर ध्वस्त पारिए। तत्कालीन क्षति 27,70,000 रुपियाँभन्दा बढी भयो भनियो, तर अदालत पुग्दा यो राजनैतिक उपद्रव सजिलै धुलोमा मिसाइएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश मेघनाथ चापागाईको इजलासले गत असार 22 गते सबै प्रतिवादीलाई सफाई दियो। फैसलाको पूर्णपाठ भर्खरै सार्वजनिक भएको छ र त्यसले फेरि एकपटक न्याय प्रणालीको दुर्बलता र राजनैतिक दबावको झल्को देखाइदिएको छ। घटनाको श्रृङ्खला गिरफ्तारीदेखि मुद्दासम्म। मोरङको रङ्गेली नगरपालिका क्षेत्रमा अभद्र व्यवहार गरेको भन्दै नेविसंघ कार्यकर्ता दीपक यादवसहित 4 जना पक्राउ परे। त्यसैको विरोधमा विद्यार्थी नेताहरू आक्रोशित भए र प्रतिशोधमा प्रदेश योजना आयोगको को 1 झ 644 नम्बरको गाडी जलाइदिए। त्यसपछि विद्युत प्राधिकरणको कार्यक्रममा सहभागी सवारी साधन बागमती प्रदेश 01001 य 2701, बा 1 य 2419, बा 1 अ, बा 1 य 1887, बागमती प्रदेश 01001 य 2790 8180 नम्बरको गाडीमाथि उनीहरूले तोडफोड गरेको आरोपमा सनिम ठकुरी, प्रशान्त यादव, प्रज्वल विष्ट, रोशन पासवान, मोहम्मद सलमान भानुचेल, जयनारायण पाण्डे, देवकुमार शाह, अभिमन्यु यादव र प्रज्वल अधिकारीलाई प्रतिवादी बनाइयो। नेपाल सरकारले आफै वादी बनेर मुलुकी अपराध संहिता 2074 को दफा 285 विपरीत आपराधिक उपद्रव गरेको अभियोग दर्ता गर्यो। क्षतिको सम्पूर्ण रकम भराइ पाऊँ भनेर माग पनि गर्यो। तर अदालतले फैसलामा घटनास्थल वरपरका साक्षीले आरोपीलाई देखेको वा चिनेको प्रमाण नपाएको भनिदियो। मुख्य प्रमाणका रूपमा प्रहरीले सञ्चार माध्यमको भिडियो र सीसीटीभी फुटेज पेश गरेका थिए, तर अदालती कारबाहीकै क्रममा साक्ष्य धुलो पारिएको छ। अदालतको आदेशमा भनिएको छ, अभियोगसहित पेश भएको सीसीटीभी फुटेज भएको सीसीडिभिडी फाँटका कर्मचारी, सूचना प्रविधि सहायक तथा वादी प्रतिवादीका वकिलको रोहबरमा हेर्दा स्क्र्याच भएका कारण नखुलेकाले इमेज प्रिन्ट निकाल्न नसकिएको पाइएको छ भनेर भनिएको छ। अर्थात् 27 लाखको क्षति र आगजनीको प्रमाण सिडी खुलेन भनेर पन्छाइएको छ। साधारण नागरिकले एउटा मोटरसाइकलमा ठक्कर दिँदा समेत हजारौं रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ, तर सत्तारूढ दलको विद्यार्थी संगठनका कार्यकर्ताले सरकारी गाडी जलाउँछन्, विद्युत प्राधिकरणका सवारी साधन तोडफोड गर्छन्, करोडौंको सम्पत्ति ध्वस्त पार्छन् र अन्तत सफाई पाएर घर फर्किन्छन्। यो न्याय होइन, सिधै राजनैतिक रङ्गको संरक्षण हो। न्यायालयलाई सामान्यतया अन्तिम सत्य भनिन्छ, तर जब अदालतमै प्रमाण सिडी चलेन भन्दै हराइन्छ भने त्यो सत्य जनताको आँखामा शून्य हुन्छ। मोरङको अदालतले दिएको सफाईले फेरि एकपटक देखाइदिएको छ, नेपालमा राजनैतिक हैसियत हाबी भयो भने आपराधिक उपद्रव पनि निर्दोष ठहरिन्छ। 27 लाख बराबरको क्षति आज सिडी स्क्र्याचको नाममा धुलोमा मिलाइएको छ।